जितेको कसले भन्ने कुराहरू फेरि हाम्रो चाहिँ त्यो फोन नम्बरको चाहिँ सबै पब्लिक गर्न नमिल्ने भएको कारणले चाहिँ त्यो कारोबारको फोन नम्बर पनि हामीसँग चाहिँ छ। फोन गरेर हामीले यकिन पनि गर्ने कुराहरू गरिराखेको चाहिँ छ। म यहाँ कतै कहीँ केही उसमा चाहिँ शङ्का गर्न सक्ने अवस्था पनि छैन।
त्यो सुन्नु भएको छ कि छैन तपाईँले?
कुनै सामान किन्नुहुन्छ र भुक्तानी गर्दै चाहिँ गर्दाखेरि चाहिँ जुन क्युआर तपाईँलाई प्राप्त हुन्छ नि, त्यसमा चाहिँ व्यक्तिगत क्युआर देख्नुभयो भनेदेखि चाहिँ तपाईँ त्यो सामान नलिनुहोस्। अहिले चाहिँ हामीले होइन यताबाट चाहिँ झुक्क्यान पार्छु भनेर चाहिँ भन्नु भनेको आफैले आफ्नो खुट्टामा पङ्चर हान्नु जस्तै चाहिँ हो। विगतमा जस्तो अब सजिलो चाहिँ नहोला भन्ने ठान्छु। अब मुद्दामा चाहिँ गइसकेपछि पनि चाहिँ होइन यत्रो ठुलो चाहिँ रकमको चाहिँ विवाद, अनि चाहिँ मैले के अरे करदाताको पक्षमा चाहिँ कुरा गरेँ भनेदेखि त मलाई एकदम मिलेमतो चाहिँ गर्यो, यसले घुसै खायो भन्ने चाहिँ हुन्छ भनेर डराउने कि।
नमस्कार, टेकपानामा तपाईँलाई स्वागत छ। म अर्जुन पोखरेल। पछिल्लो समय सरकार पनि सूचना प्रविधिलाई अगाल्नेमा निकै अगाडि गइरहेको छ। आन्तरिक राजस्व विभाग पनि यसैको एउटा उदाहरण हो। पछिल्लो समय आन्तरिक राजस्व विभागले सूचना प्रविधिलाई अँगालेर कर छलीलाई रोक्ने, कर सङ्कलन बढाउने, कर प्रणालीलाई पारदर्शी बनाउने लगायतका कामहरू गरिरहेको छ। त्यसैगरी पछिल्लो समय करदाता प्रोत्साहन पुरस्कार भनेर दैनिक रूपमा 1 लाख र पाक्षिक रूपमा एकजनाले 10 लाख पाउने गरी प्रोत्साहन पुरस्कारको समेत व्यवस्था गरिएको छ। यसले विशेष गरी बिल लेनदेनको प्रणालीलाई पारदर्शी बनाउने र यसको सङ्ख्या पनि बढाउने र यसको विशेष गरेर बिल लिनुपर्छ भन्ने प्रवृत्तिलाई बढाउने यसको उद्देश्य छ भने अर्कोतिर यो डिजिटल भुक्तानी गर्दाखेरि चाहिँ अटोमेटिक रूपमा त्यो कुपन कोड सिर्जना हुने भएकोले डिजिटल कारोबार पनि बढ्ने र अर्कोतिर बिल लेनदेनको जुन संस्कृति छ त्यो पनि बढेर अन्ततः त्यसले राजस्व प्रणाली पारदर्शी हुने र राजस्व पनि बढ्ने सरकारको दाबी रहेको छ। यी लगायत विविध विषयमा आज हामीले आन्तरिक राजस्व विभागका महानिर्देशक भीष्म कुमार भुसालसँग कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ टेकपानामा। आरामै हुनुहुन्छ?
ठिक छ।
नेपालीलाई पनि सरकारले नै लखपति बनाउन थाल्यो। पछिल्लो समय जताततै त चर्चा पनि सुन्छौँ हामीले। खास गरी यो सरकारले त यो एक हिसाबले त प्रोत्साहन पुरस्कार हो, अर्को हिसाबले लटरी जस्तो पनि भयो। लटरीमा खासै सरकार लागेको हामीले थाहा पाउँदैन थियौँ। यो चाहिँ सकारात्मक पहलको लागि अहिले तपाईँहरूले थाल्नु भएको छ। यसको उद्देश्य अलिकति तपाईँकै?
अब यसलाई चाहिँ लटरी भनेर चाहिँ नबुझौँ। वास्तवमा यहाँले अघि भने जस्तै यो प्रोत्साहनै हो। प्रोत्साहन के को लागि भन्दा यस्तो खालको प्रोत्साहन चाहिँ नेपालमा मात्रै नयाँ चाहिँ अनुभव चाहिँ होइन, नयाँ प्रयोग पनि होइन। कतिपय देशहरू जस्तो हाम्रो नजिकको कुरा गर्ने भनेदेखि चाहिँ ताइवान, पश्चिमका चाहिँ केही पश्चिम युरोपेली देशहरूले एकदमै पटक पटक चाहिँ यो बिलिङ इन्फोर्समेन्ट गर्दाखेरि चाहिँ लामो समय लागेर फर्मल इकोनोमीमा चाहिँ ल्याउनलाई समस्या भएको अवस्थामा चाहिँ ती देशहरूले पनि यो के अरे करदाता प्रोत्साहन कार्यक्रम चाहिँ ल्याएको र त्यसपछि इकोनोमीलाई बढीभन्दा बढी फर्मलाइज गरेको उदाहरण छ। हामीले पनि चाहिँ त्यो वर्षौँदेखि, जस्तो तपाईँलाई सम्झना होला, सम्भवतः 64-65 सालतिर चाहिँ हुनुपर्छ, हामीले चाहिँ त्यो यस्तै खालको बिलहरू सङ्कलन गरेर अनि उपहार दिने कार्यक्रम भन्ने पनि गऱ्यौँ। तर त्यति बेला के थियो भन्दाखेरि बिलहरू चाहिँ सङ्कलन गर्ने, लगेर एउटा चाहिँ तोकिएको ठाउँमा खसाल्ने, अनि फेरि त्यसबाट चाहिँ फेरि चाहिँ गोला ताने जस्तो तानेर हामीले चाहिँ उपहार दिन्थ्यौँ। त्योभन्दा अब अहिले आएर चाहिँ धेरै कुराहरू डिजिटल युगमा प्रवेश गर्यो, चाहे भुक्तानीका कुराहरू, कारोबारको लेखा राख्ने कुराहरू, सबै कुराहरू हुँदै गर्दाखेरि अब हामीले चाहिँ पैसा तिरेको पनि छ, वस्तु तथा सेवा खरिद गर्दाखेरि चाहिँ त्यसमा कहीँ न कहीँ धेर थोर करको अंश छ नि, जुन हामीले चाहिँ राज्य कोषमा हाम्रो तर्फबाट पुर्याउनु पर्ने हो। तर भइदियो के भन्दाखेरि तपाईँले कर तिर्नु भएको छ, मैले तिरिराखेको छु, अब अप्रत्यक्ष करको बारेमा हामीले कति तिर्यौँ भन्ने हामी थाहा पाउँदैनौँ, तर कर तिरिरहेको चाहिँ छौँ कि। तर तिरेको कर के भइदियो त भन्नुहुन्छ भन्दाखेरि हामीले बिल लेनदेन नगरेको कारणले जहाँ पुग्नु पर्ने थियो राज्यको ढुकुटीमा पुगेको छैन, तर तिरेको चाहिँ छ। राज्यको ढुकुटीमा नपुग्ने बित्तिकै के भयो त भन्दा नागरिकका लागि राज्यले विकास गर्नुपर्ने पूर्वाधारका कुराहरू, सामाजिक सुरक्षाका कुराहरू, सामाजिक विकासका कार्यक्रमहरूमा गर्ने चाहिँ लगानी त कम भइराखेको चाहिँ छ। अर्थतन्त्र चाहिँ को वास्तविक कारोबार कति हो भन्ने नै हामीलाई थाहा भएन नि, अथवा उठ्न सक्ने राजस्वको वास्तविक क्षमता कति हो भन्ने पनि थाहा भएन। तर पब्लिकले तिर्या तिरै छ। हेर्नुहोस्, यो अवस्था अन्त्य गर्नुपर्छ भनेर चाहिँ अब कसरी गर्ने त भन्दै गर्दाखेरि करदाता अथवा व्यवसायीहरूलाई विभिन्न खालको स्किम सरकारले चाहिँ ल्याएको ल्याइछ, दिएको दिएछ। त्यो हुँदै गर्दाखेरि पनि यो संसारभरि एउटा चाहिँ कस्तो प्रवृत्ति रहेछ भन्दाखेरि स्वतस्फूर्त रूपमा चाहिँ कर नतिर्ने। हामीले चाहिँ के अरे स्वयं कर घोषणा प्रणाली भन्ने पनि ल्यायौँ, यहाँहरूलाई चाहिँ थाहा छँदैछ। त्यो हुँदै गर्दाखेरि चाहिँ मेरो कमाइ नै छैन, मेरो चाहिँ थोरै कमाइ हो, नभएकाले भन्नु स्वाभाविकै हो, तर राम्रै भएकाले पनि चाहिँ मेरो छैन भनेर एकदम न्यूनतम मात्रै चाहिँ तिरिराख्ने, जबकि पब्लिकबाट चाहिँ त्यो उठाएको चाहिँ छ। यसको पुष्टि कसरी भयो त भन्नुहुन्छ भन्दा अस्ति हामीले यही उपहार कार्यक्रम ल्याउँदै गर्दाखेरि केही डेटाहरू चेक गऱ्यौँ। चेक गर्दाखेरि अमुक करदाताले गएको आर्थिक वर्षमा मेरो वर्षभरिको चाहिँ कारोबार चाहिँ 27 लाख हो भनेर पेस गर्नुभएको रहेछ। अहिले ती के अरे कारोबार ती व्यवसायको 16 गतेसम्म 15 गतेसम्मको ट्रान्ज्याक्सन मात्रै हेर्दाखेरि पनि 60 लाख चाहिँ देखियो 15 दिनमा।
भनेको वास्तविक त उहाँले त 1 करोडभन्दा माथिको कारोबार गरिरहनु भएको
स्वत त्यसले गर्दाखेरि थ्रेसोल्ड जुन छ नि हाम्रो मूल्य अभिवृद्धि करको थ्रेसोल्डमा चाहिँ जानुपर्ने करदाता पनि नगएको अथवा आयकर मात्रैको कारोबार गर्नेले पनि आफ्नो चाहिँ कारोबारहरूलाई चाहिँ लुकाएको अवस्था पनि हो। यो हुँदै गर्दा यो कसैलाई पनि फाइदा छैन। किन भन्दा त्यसो गरेर चाहिँ कर छली गर्ने व्यवसायलाई पनि फाइदा चाहिँ छैन, किनकि अन्ततोगत्वा एक दिन समातिँदाखेरि कर शुल्क जरिवाना सबै सही चाहिँ तिर्नु, कर छलीको चाहिँ सूचीमा पर्नु भन्दा त अर्काको नासो, यो कर भनेको पब्लिकको नासो हो कि अर्काको ल्याएको नासो जहाँ पुर्याउनु पर्ने त्यहाँ टक्क पुर्याइदिए चाहिँ सकिहाल्यो। त्यसको माध्यम भनेको बिलिङ हो, यथार्थ बिलिङ
थियो। त्यो बिल पनि उपभोक्ताले फोर्सफुल्ली नमागेसम्म नदिने चलन भएकोले
हो त। त्यो हुँदै गर्दाखेरि अब के हो त भन्दाखेरि उपभोक्ताले नमाग्दासम्म चाहिँ बिल चाहिँ नदिने एउटा प्रवृत्ति, बिल त स्वतः दिनु पर्यो नि। त्यो कुरालाई अब अधिकार चाहिँ के अरे उपभोक्ताको अधिकारको कुरा भयो यो, र व्यवसायको कर्तव्यको कुरा भयो। यो अधिकार कर्तव्य दुइटै चाहिँ मिसम्याच चाहिँ नहोस् भन्ने चाहिँ उद्देश्य पनि हो। र यसो घुमाइफिराइ हेर्नु भनेदेखि व्यवसायलाई पनि यसबाट घाटा केही पनि छैन। किन भन्छु भन्दाखेरि हामीले चाहिँ कतिपय अस्तिकै यो प्रोत्साहन कार्यक्रमबाट चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ कतै जस्तो कसैकोबाट चाहिँ उपहार परेको चाहिँ छ भनेदेखि उहाँहरूको त ल मेरोमा कारोबार गर्दाखेरि मैले बिल लिने दिने सहित काम कारोबार गर्दाखेरि यति पुरस्कार पर्यो, त्यसो हुनाले
सामाजिक सञ्जालमा हामीले धेरै देख्यौँ त्यो 10 लाख जित्नेवाला हुनुहुन्थ्यो पुनर्वासको जुन शिवकृष्ण स्टोर, धेरै उहाँकोमा भिडै छ भन्ने पनि हामीले सुनेको थियौँ।
हेर्नुहोस् त त्यो हुँदै गर्दाखेरि यदि हामी सही कारोबार गर्दै गइराखेको चाहिँ छ भनेदेखि त अन्ततोगत्वा जित्ने भनेको त पब्लिकको मन हो नि। र भोलि भने आफ्नो कारोबारको पारदर्शी तरिकाले हरेक ठाउँ उभिनु पर्दाखेरि मैले पब्लिकबाट चाहिँ उठाएको कर राज्यको ढुकुटीसम्म पुऱ्याएको छु है भनेर भन्न सक्ने अवस्था पनि हो। त्यसलाई प्रोत्साहन चाहिँ गर्छ र भोलि बिहान औपचारिक अर्थतन्त्रमा चाहिँ यसले योगदान पुग्छ र यसले सबैलाई फाइदा पुग्छ, राष्ट्रलाई, व्यवसायलाई, उपभोक्ता सबैलाई नै चाहिँ फाइदा।
त्यो घोषणा हुँदाको दिन चाहिँ सबैतिर एक खालको उत्साह जस्तो थियो। के भइदियो भन्दा त्यो 10 लाख रुपियाँ जित्नेको नाम अथवा उहाँको डिटेल चाहिँ केही बेरमै थाहा भयो, कुन पसलबाट किन्नुभएको, कति रुपियाँको भनेर। अरू बाँकी जुन 1-1 लाख रुपियाँ जित्नुहुन्थ्यो यो किन ढिलाइ भएको त्यसरी सार्वजनिक रूपमा गर्नलाई?
अब यसमा यो पहिलोपटक हामीलाई के त भन्दाखेरि यो प्रणाली विकास गर्न, यसको परीक्षण गर्न लगायतका उसमा चाहिँ अलिकति बढी समय लाग्यो। जुन हामीले चाहिँ एकदमै छिट्टै सिस्टम चाहिँ बन्छ अनि हामी चाहिँ 15 गते नै, के अरे 16 गते घोषणा गर्छौँ, सबै टाकटुक चाहिँ भइ नै हाल्छ भन्ने चाहिँ थियो। तर यति धेरै डेटा आउँदो रहेछ हेर्नुहोस् चाहिँ तपाईँको पिएसपी योदेखि यो ब्याङ्कतिरकोबाट चाहिँ डेटाहरू चाहिँ सबैतिरबाट चाहिँ डाटा ल्याउने, त्यो चाहिँ फेरि भिडान मिसम्याच चाहिँ नहोस् भनेर चाहिँ चेक गर्ने लगायतको कुराहरू चाहिँ हामीले चाहिँ सोचेभन्दा यो एकदम विशाल डेटा आयो। तपाईँले त्यहाँ अस्तिकै उसमा सुन्नुभयो भनेदेखि पनि अब 15 दिनमै चाहिँ कारोबार मात्रै चाहिँ तपाईँको 72 अर्ब माथिको चाहिँ त त्यो डिजिटल ट्रान्ज्याक्सनको मात्रै आइरहेको चाहिँ छ। त्यसले के देखाउँछ त भन्दाखेरि एकदम जति धेरै चाहिँ एकदम ठुलो मात्रामा यो कारोबार चाहिँ भइरहेको छ, त्यसभित्र त्यो 72 अर्ब पुग्नलाई तपाईँले अस्ति हेर्नुभयो भनेदेखि चाहिँ 250 रुपियाँको खरिदले चाहिँ 10 लाख पाउनुभयो भने त्यहाँ त 100, 150देखि ससाना कारोबारहरू पनि धेरै चाहिँ छन्। भनेको यति धेरै ठुलो कारोबारको चाहिँ भोल्युम चाहिँ भयो कि अब हामीलाई चाहिँ त्यसमा अलिकति बढी मेहनत चाहिँ लाग्यो। र त्यसले गर्दाखेरि पहिलो उपभोक्ता चाहिँ घोषणा गर्नलाई चाहिँ हामीले चाहिँ टक्क नाम सबै ठेगाना चाहिँ ठिकै भयो। बाँकीको चाहिँ दुईटाको चाहिँ अहिलेसम्म मिलिरहेको छैन। के मिलेको छैन भन्दाखेरि बिजनेस टु बिजनेस भन्छ, यो व्यापारीले व्यापारीलाई चाहिँ दिएको बिलमा चाहिँ न के अरे उपहारमा नपर्ने भन्ने चाहिँ कुराहरू गरेका चाहिँ थियौँ। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले आफ्नो चाहिँ नाममा नै पसल खोल्नुहुन्छ कि, अनि यसो हेर्दै गर्दाखेरि चाहिँ त्यो तपाईँ व्यक्ति हो कि तपाईँ फर्म हो भन्ने चाहिँ छुट्याउन गाह्रो हुने। अनि सबैमा चाहिँ निर्विवाद आएको भए हामी त्यसै दिन चाहिँ निकालिदिन्थ्यौँ। अनि दुईवटा चाहिँ एक एक लाखका चाहिँ दुईवटा के अरे विजेताकोमा चाहिँ हामीलाई अलिकति यो शङ्का लागेको चाहिँ अवस्था भयो। अनि अपुरो किन निकाल्नु, कम्तीमा चाहिँ त्यसलाई चाहिँ टुङ्ग्याएर निकालौँला भन्दा भन्दा फेरि शनिबार आइतबार बिदा पनि भयो।
स्वत कुपन कोड सिर्जना हुने कुराहरू छ, जस्तो खल्ती वालेट, ई सेवा वालेटमा त त्यो आइसकेको छ।
हजुर,
अब धेरैजसो कारोबार अहिले ब्याङ्किङ एपहरूबाट पनि हुन्छ, ती एपमा कारोबार गर्दा साथ कुपन कोड आउने भइदियो भने चाहिँ सहज हुन्थ्यो भन्ने चौतर्फी माग छ। यो चाहिँ किन हुन सकेको छैन, कहिले गर्नुहुन्छ?
हामी चाहिँ जान लागेकै त्यतै हो। अब सुरुमा त के भयो भन्नु भन्दाखेरि चाहिँ तपाईँको सिस्टम इन्टिग्रेसन गर्नलाई नै धेरै चाहिँ समय लाग्यो। सिस्टम इन्टिग्रेसन सबैको चाहिँ डेटा एक ठाउँमा चाहिँ तान्ने, त्यसको प्रोसेसिङ गर्ने कुरामा चाहिँ समय लाग्यो। अब त्यो हुँदै गर्दाखेरि पनि जुन हामीले कुपन चाहिँ अस्ति निकाल्यौँ त्यो त ट्रान्ज्याक्सनको चाहिँ कोडबाट चाहिँ जेनेरेट भएको कुपन नम्बर हो। अब त्यसबाट चाहिँ जितेको कसले भन्ने कुराहरू फेरि हाम्रो चाहिँ त्यो फोन नम्बरको चाहिँ सबै पब्लिक गर्न नमिल्ने भएको कारणले चाहिँ त्यो कारोबारको फोन नम्बर पनि हामीसँग चाहिँ छ। फोन गरेर हामीले यकिन पनि गर्ने कुराहरू गरिराखेको चाहिँ छ। मैले अघि भने जस्तो दुईवटाको बाहेकको अरू कुराहरूमा दुईवटाको शङ्कास्पद भएको कारणले सम्बन्धित हाम्रो चाहिँ के अरे कर कार्यालयलाई गएर चाहिँ त्यसलाई बुझ्नुहोस्, भ्यालिडेट गर्नुहोस् भनेर चाहिँ भनिरहेको चाहिँ छौँ। यो हुँदै गर्दाखेरि चाहिँ अब यो जस्तो मैले गरेको कारोबारको ट्रान्ज्याक्सन कोडका उसमा चाहिँ जेनेरेट भयो त्यो के भन्छ कुपन नम्बर, त्यो कुपन नम्बर मेरो कुपन नम्बर कति हो भन्ने बारेमा सबै चाहिँ थाहा नहुँदै गर्दाखेरि पनि मोबाइल नम्बर त आयो, त्यसबाट कहाँबाट चाहिँ कारोबार गरेको। अब हामीले बाँकी ब्याङ्कहरूसँग पनि फेरि जुन डेटाहरू चाहिँ आउँछ त्यो आउँदै गर्दाखेरि कुपन नम्बर सहितको चाहिँ जेनेरेट हुने गरी उहाँहरूले काम गरिराख्नु भएको छ। आशा गरौँ अब चाहिँ 1 गते जुन निस्कन्छ नि भदौमा, त्यति बेला चाहिँ सम्ममा चाहिँ यो ब्याङ्कबाट भएका कारोबारको पनि कुपन नम्बर चाहिँ आउला भन्ने अपेक्षा गरौँ। त्यो तयारी भइरहेछ।
बजारमा हरेक कुराको बहसहरू हुन्छ, यो पारदर्शिताको कुरा पनि, त्यो कुपन छान्ने कुरा जुन अहिले डिजिटल्ली तपाईँले गर्नुभएको छ, पहिला चाहिँ गोला राखेर व्यक्तिले हातले तान्ने त्यो कुरा थियो, अहिले चाहिँ डिजिटल्ली भएको छ। यसको पारदर्शिताको विषयमा बताइदिनुहोस्।
यो त गजबको पारदर्शी पनि, यो तपाईँको यति रोबस्ट खालको सिस्टम रहेछ कि यो चाहिँ इन्क्रिप्ट गरेर तपाईँको त्यहाँ चाहिँ जुन कारोबार हुन्छ नि, कारोबार चाहिँ ट्रान्ज्याक्सनको कोडहरूलाई पनि फेरि चाहिँ त्यसलाई इन्क्रिप्ट गरेर कसैले पढ्न नसक्ने चाहिँ बनाएर त्यसको फेरि जस्तो लोकसेवाको चाहिँ हुन्छ नि त्यसको कोडिङ डिकोडिङ भन्छ नि त, त्यसको भित्र प्रक्रियामै चाहिँ तपाईँको इन्क्रिप्सनको चाहिँ यस्तो ऊ चाहिँ हुन्छ कि जटिल प्रक्रिया, त्यहाँबाट चाहिँ बाहिर निस्किँदै गर्दाखेरि चाहिँ त्यो ऱ्यान्डमाइज सेलेक्सन चाहिँ भन्छ। यो संसारभरि नै यो चाहिँ एकदमै पाको खालको चाहिँ प्रणाली हो है। कम्प्युटरले चाहिँ के अरे अटोमेटेड तरिकाले चाहिँ इन्क्रिप्सन गर्दै गएर चाहिँ छान्ने भन्ने चाहिँ हामीले चाहिँ त्यो विश्वव्यापी रूपले विश्वसनीय चाहिँ प्रविधिलाई चाहिँ छानेको हो। त्यो गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यहीँ अब जस्तो अस्ति टेलिभिजनमा पनि सबैलाई चाहिँ देखायौँ, त्यो प्रणालीभित्रबाट तत्कालै प्रोसेस भएर हामीले चाहिँ हेरेका हेरे चाहिँ त्यो घुम्दै विभिन्न अङ्कहरू चाहिँ आएर कहाँनिर चाहिँ टक्क बस्यो त्यही छानियो। त्यसले गर्दाखेरि पारदर्शितामा त यो त यस्तो गजबको चाहिँ सिस्टम चाहिँ छ कि यहाँ कतै कहीँ केही उसमा चाहिँ शङ्का गर्न सक्ने अवस्था पनि छैन।
त्यो सुन्नुभएको छ कि छैन तपाईँले?
छैन, छैन,
सुन्नुभएको छैन। अर्को कुरा, अब यो डिजिटल कारोबारमा त अटोमेटिक कुपन सिर्जना हुने भनेपछि मान्छे डिजिटल कारोबारतर्फ पनि गए। कतिपय हामीले देख्यौँ, सुन्यौँ र भोग्यौँ पनि के भन्दा अब एक हिसाबको त लोभ पनि हुन्छ नि त, सरकारले त्यो त आफूले पैसा तिर्यो, आफ्नो कर हाम्रो अधिकार हो बिल लिने, तर व्यक्तिगत क्युआरहरू दिएको पाइयो उपभोक्तालाई। त्यसरी कुनै व्यवसायले व्यक्तिगत क्युआरमा भुक्तानी गराउन पाउँछन् कि पाउँदैन?
मिल्दैन। त्यो बिल्कुलै व्यक्तिका नाममा चाहिँ हुने क्युआरमा हामीले चाहिँ अब उपभोक्ताहरूले चाहिँ सचेत हुनुपर्ने विषय के छ भन्दा हामीले चाहिँ क्युआरबाट चाहिँ पेमेन्ट गर्छौँ, अब म चाहिँ पर्न सक्छु है उपहारमा भनेर चाहिँ ढुक्काउने। तर त्यो हुँदै गर्दाखेरि चाहिँ जुन हामीलाई चाहिँ दिइन्छ क्युआर कोड, त्यो हेर्दै पनि त्यहाँ व्यक्तिको नामको चाहिँ छ कि फर्मको नामको चाहिँ छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ, यकिन गर्नुपर्छ। र त्यो गर्दै गर्दाखेरि कसैले चाहिँ फर्मको नाममा चाहिँ होइन मेरो व्यक्तिकै नाममा चाहिँ भुक्तानी गर भनेर चाहिँ भन्यो भने हामी चाहिँ नजिकको कर कार्यालयमा, अन्तर्राष्ट्रिय कार्यालयमा अथवा चाहिँ विभागमै पनि हामीले त्यहाँ त्यसको गुनासो चाहिँ गर्न सक्छौँ र चाहिँ नजिकको कार्यालयले गएर त्यसमा चाहिँ छानबिन पनि गर्छ।
सम्बन्धित चाहिँ व्यवसायीलाई चाहिँ कानुन बमोजिमको चाहिँ अब कारवाही अथवा छानबिन के हुन्छ त्यो गर्छ। तसर्थ व्यक्तिको क्युआर कोडमा गरिएका भुक्तानीहरू यसमा समावेश हुँदैनन्। र फेरि पनि मैले अघि चाहिँ भने जसरी चाहिँ हामीले विगतमा जुन कुराहरू गऱ्यौँ नि, पब्लिकले चाहिँ नागरिकले तिरेको पैसा राज्यको ढुकुटीसम्म नपुग्ने भन्ने कुराहरू जुन गऱ्यौँ, त्यसै बमोजिम नै व्यक्तिको खातामा हालिदिएको चाहिँ पैसामा चाहिँ त्यसमा चाहिँ आफूले तिरेको चाहिँ कर राज्यसम्म पुग्दैन, त्यो व्यक्तिकै खल्तीमा जाने हो। तसर्थ त्यस्तोमा तिर्नु हुँदैन।
अब अघि पनि तपाईँले भन्नुभयो यो डिजिटल पेमेन्टको प्रवृत्ति एकदमै बढेको छ नेपालमा। यही तपाईँ जुन 15 दिनमा 72 अर्बको भन्नुभयो, यही जुन यो लटरी के अरे प्रोत्साहन पुरस्कारको कुरा छ, यसैलाई टेकेर हामीले थप गल्तीहरू भेटाउने अघि एउटा उदाहरण दिनुभयो होइन, यसलाई थप टेक्नोलोजीलाई जोडेर हाम्रो कर प्रशासन, कर प्रणाली, लेनदेनको कुरालाई थप पारदर्शी बनाउन सकिन्छ भन्ने तपाईँहरूलाई अब चाहिँ थप ढुक्क हुनुभयो तपाईँहरू?
अनि यसले चाहिँ हामीले गरेका, हामीले लुकाएका कारोबारहरू अनुसन्धान गर्नलाई पक्कै सजिलो पुर्याउँछ। र सँगसँगै हामीले चाहिँ अब यो विभागको समग्र सूचना प्रविधिको रूपान्तरणमा चाहिँ यी कुराहरूलाई अब यो जुन एआईको पछिल्लो प्रयोग चाहिँ छ नि, अनि यी सबै डेटाहरू चाहिँ एआईबाट चाहिँ को सहयोगले पनि प्रोसेस गरेर मिसम्याच भने तालमेल नमिलेका कुराहरूमा चाहिँ हेर्न यसले पक्कै पनि सहयोग पुर्याउँछ। त्यो भन्दै गर्दाखेरि चाहिँ होइन म यो डिजिटल कारोबार चाहिँ गरेर चाहिँ लुकाउँछु भनेर भन्दै गर्दाखेरि पनि चाहिँ तपाईँको कि त सबै लगेर चाहिँ अघि हाम्रो हजुरबाहरूले जस्तो चाहिँ सन्दुकभित्र चाहिँ लगेर चाहिँ थुपारिराख्नु चाहिँ पर्यो, तर कहीँ न कहीँबाट त पैसा आउँछ अहिले। तसर्थ चाहिँ डिजिटल चाहिँ नगरेर अरू चाहिँ लुकाउन खोज्ने अथवा चाहिँ कालो धन, हामीले चाहिँ सोझो लाटो भाषामा भन्यो भनेदेखि कालो धन थुपार्न खोज्ने प्रवृत्तिलाई निरुत्साहित गर्नका लागि चाहे हाम्रो चाहिँ करदाताको रजिस्ट्रेसनदेखि लिएर यसको चाहिँ के भन्छ आय विवरण चाहिँ पेस गर्ने कुराहरूदेखि लिएर जोखिमको आधारमा गरिने चाहिँ यो कर लेखा परीक्षणका कुराहरू सँगसँगै करदातालाई पुर्याउने सेवाहरू पनि सबै धेरैभन्दा धेरै घरमै बसेर चाहिँ कर चुक्ताको प्रमाणपत्र लिन सकिने जस्तो व्यक्तिगत उसमा छ भनेदेखि चाहिँ होइन लगायतका कुराहरू एकैचोटि लैजाँदैछौँ। त्यो गर्दै गर्दाखेरि करदातालाई कर कार्यालयसम्म कमभन्दा कम आउन परोस्, कर प्रशासनबाट कुनै खालको चाहिँ असहजता चाहिँ त्यहाँ नहोस् भन्नका लागि चाहिने सबै प्रणालीहरू र सँगसँगै करदाताले पनि अनावश्यक चाहिँ तरिकाले कर छली अथवा चाहिँ कारोबारमा चाहिँ हेराफेरी गर्ने खालको नहोस् भनेर प्रणालीले नै चाहिँ त्यसलाई चाहिँ पहिचान गर्ने खालको चाहिँ संयन्त्रमा चाहिँ हामी जाँदैछौँ। त्यो तयारी गरिरहेको।
जहाँ अघि तपाईँले भन्नुभयो त्यो एआई भन्दा बित्तिकै अहिले त क्लिक भइहाल्छ, धेरैतिर युज पनि भइरहेको छ। त्यो अघि तपाईँले भनेको एआई चाहिँ हामीले युज गरिरहेका छौँ कि गर्ने प्लानमा हो?
हामी चाहिँ हाम्रा कर्मचारीलाई त्यसको तालिम दिँदैछौँ, भर्खरै त्यसको तयारी गरिरहेछौँ।
कस्तो हुनेछ त्यो खासमा?
अब यो खास गरी हामीले अरू विषयहरूभन्दा पनि सेवाको सवालमा हेर्नुभयो भनेदेखि पनि अहिले कतिपय ठाउँबाट के भन्नुहुन्छ भन्दा मैले फोन गरेको फोन उठेन, अथवा चाहिँ फोन गरेको मैले सोचे जस्तो जवाफ आएन, अथवा फोन गरेको अर्को ठाउँमा ट्रान्सफर चाहिँ गरियो, त्यसले गर्दाखेरि मैले चाहिँ पर्याप्त सूचना पाइनँ लगायतका कुराहरू एक थरी के छन् भन्दा करदाताले चाहिँ सेवा लिने विषयहरूलाई चाहिँ कसरी एआईको माध्यमबाट चाहिँ सजिलो बनाउने। तपाईँलाई राति चाहिँ निद लागेन, 3 बजे चाहिँ तपाईँलाई कुनै विषय एकदम खुल्दुली लागिराखेको चाहिँ छ, सोध्नु मन लाग्यो। अब अहिले चाहिँ कार्यालयमा फोन गरेर चाहिँ 3 बजे त उठ्दैन, तर हामीले चाहिँ बनाउन खोजेको प्रणाली के हो भनेर भन्दा तपाईँले जतिसुकै बेला फोन गर्नुभयो दिएको नम्बर हो भनेदेखि चाहिँ हामीसँग भएका चाहिँ डेटा, सूचना, जानकारीहरूलाई चाहिँ त्यसले टक्क मान्छेले जस्तो गरेर चाहिँ यो विषयमा यस्तो यस्तो है भनेर जवाफ दिन सकोस् एकातिर करदाता सेवाको बाटो। अर्कोतिर चाहिँ अब तपाईँलाई थाहा छँदैछ अहिले हामी चाहिँ यो ग्रे लिस्ट भन्नेमा चाहिँ छौँ होइन, नेपाल चाहिँ सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा चाहिँ छ। त्यसले गर्दाखेरि हामीलाई विदेशबाट चाहिँ आउने भुक्तानीहरूमा एकदमै ठुलो चाहिँ शुल्क लाग्ने गरेको, टाइम लाग्ने गरेको, नेपालबाट बाहिर चाहिँ एकदमै गर्नै पर्ने भुक्तानीमा पनि हामीले पैसा पठाउन नसकेको जस्ता कुराहरू भोगिरहेका चाहिँ छौँ। तसर्थ यस्तो कुराहरूबाट बाहिर निकाल्नका लागि हामीलाई के चाहियो त हुन्छ भन्दाखेरि कर छली भएको क्षेत्र चिन्नु पर्यो, अथवा त्यसरी कालो धन कमाएर सम्पत्ति शुद्धिकरण गरेको चाहिँ अवस्थाहरूलाई पनि पहिचान गर्न पनि सजिलो होस् भनेर हामीले चाहिँ त्यस्ता गलत क्रियाकलापहरूलाई पहिचान गर्न, जोखिमका क्षेत्रहरू चिन्न पनि अब एआईको प्रविधिमा आधारित हाम्रा चाहिँ प्रणालीहरू चाहिँ विकास गर्न खोजिरहेका छौँ।
यो अर्को कुरा अब यो PAN, VAT, tax filing, payment होइन, ट्याक्स क्लियरेन्स एउटै ड्यासबोर्डबाट हेर्ने अनि त्यसलाई आफूले चाहेअनुसार सदुपयोग गर्ने कुराहरूमा चाहिँ आन्तरिक राजस्व विभाग कहाँ छ अहिले?
अहिले हामीले चाहिँ बनाएका प्रणालीहरू एकदमै पुराना पनि छन्। त्यसमा हामीलाई जे जे चाहिन्छ त्यही मोड्युल थप्दै थप्दै बनाइराखेको र एकदमै ठुलो भारी बोकिराखेका अहिलेका प्रणालीहरू चाहिँ हुन्। त्यसले गर्दाखेरि अबको चाहिँ प्रणाली हामीले जुन अहिले आर्किटेक्चर तयारी गरिराखेको चाहिँ छौँ, ती छरिता खालका चाहिँ प्रणालीहरू अब अहिले हाम्रो पुरानो प्रणालीमा धेरैजसो हामीले स्क्यान गरेर डकुमेन्ट राख्ने खालका अनि चाहिँ डेटा लोड गर्नु पऱ्यो भनेदेखि तपाईँको झन्डै भनौँ न 25-30 वर्ष अगाडिदेखिको चाहिँ लोड हुँदै आउनुपर्ने, टाइम लाग्ने खालका चाहिँ प्रणालीहरू छन् र असाध्यै ठुलो नेपाल सरकारको साह्रै ठुलो सूचना प्रणाली चाहिँ विभागसित चाहिँ छ। अब हामीले पछिल्लो दिनमा चाहिँ आएको चाहिँ जुन नयाँ प्रविधिहरू चाहिँ छ, नयाँ स्ट्याकहरू चाहिँ छन्, आर्किटेक्चरहरू चाहिँ छन्, त्यस बमोजिम अघि तपाईँले भन्नुभयो जस्तो सबै खालका चाहिँ सेवाहरूलाई चाहिँ 10वटा ढोकाबाट प्रवेश गर्न नपर्ने गरी एउटै ढोकाबाट प्रवेश गरेर आफ्नो चाहिँ धेरै खालको विवरण चाहिँ हेर्न सकिने र अथवा चाहिँ लिन प्रमाणपत्र लिन सकिने खालको प्रणाली चाहिँ विकास गर्नुपर्छ भनेर आर्किटेक्चर अन्तिम चरणमा पुर्याइराखेको चाहिँ छौँ। अब त्यसको विकासको चाहिँ चरण चाहिँ हामी अगाडि बढाउँछौँ।
नेपालमा सामाजिक सञ्जालहरूले कर तिरेनन्, दर्ता भएनन् भनेको सुन्छौँ हामी। अब त्यसको वास्तविकता एउटा होला। गुगल, युट्युब, फेसबुक, टिकटक लगायतका जुन विदेशी कम्पनीहरू हुन् नेपालमा चलिरहेका छन्, तिनले चाहिँ दर्ता भएर कर तिरेनन्, कर तिरेनन् भनेको सुन्छौँ हामी। यो चाहिँ खास के हो त्यो बताइदिनुहोस् न।
अब त्यो पुरानो कुरा भयो, त्यो त्यही अवस्था चाहिँ थियो। तर अब अहिले आएर चाहिँ अधिकांश हामीले चाहिँ जुन भन्ने गरेका के अरे सामाजिक सञ्जालहरू चाहिँ छन् नेपालमा दर्ता चाहिँ छन्, ठुला करदाता कार्यालयमा चाहिँ तिनीहरूको चाहिँ त्यहाँबाट चाहिँ एडमिनिस्ट्रेसन हुन्छ। र एउटा सजिलो कुरा के छ भन्दाखेरि ती कार्यालयहरूको चाहिँ जुन भुक्तानीको चाहिँ विषयहरू चाहिँ छ, अहिले चाहिँ यो ब्याङ्किङ च्यानलबाट हुने भुक्तानीहरू चाहिँ जतिमा सुरुमै ब्याङ्कले नै भुक्तानी गर्दाखेरि नेपालले चाहिँ को कानुनले तोके बमोजिमको चाहिँ कर काटेर चाहिँ भुक्तानी गर्ने पनि प्रणाली चाहिँ छ। त्यसले गर्दाखेरि अब पहिले चाहिँ जुन अवस्था चाहिँ थियो त्यो होइन। तथापि समस्या अझै पनि कहाँ छ भन्छ भन्दाखेरि तपाईँले सामाजिक सञ्जालबाट व्यापार गरिराख्नु भएको छ, अहिले पनि हेर्नुभयो भनेदेखि चाहिँ ए म कहाँ चाहिँ यो यस्तो खालको कपडाहरू चाहिँ यो नयाँ डिजाइनको के को चाहिँ पाइन्छ भनेर फेसबुकबाट केबाट चाहिँ प्रचार गरिराखेका, तर प्यान नलिएका र चाहिँ फेरि भुक्तानी पनि उनीहरूको त व्यक्तिगत खातामा जाने पनि त्यस्तो खालका कारोबारहरू अझै पनि व्यापक चाहिँ छन्। त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्न खोजिराखेको। अहिले पनि के हो त भन्दा जुन अहिले हामीले भर्खरै चाहिँ त्यो बिलिङमा चाहिँ हामीले उपहार कार्यक्रमको कुरा गऱ्यौँ नि, अब तपाईँले सामाजिक सञ्जालमा कहीँ पनि चाहिँ देखेको विज्ञापनका आधारमा कुनै सामान किन्नुहुन्छ र भुक्तानी गर्दै चाहिँ गर्दाखेरि चाहिँ जुन क्युआर तपाईँलाई प्राप्त हुन्छ नि, त्यसमा चाहिँ व्यक्तिगत क्युआर देख्नुभयो भनेदेखि चाहिँ तपाईँ त्यो सामान नलिनुहोस्। त्यो हुँदै गर्दाखेरि जब चाहिँ क्रेताले किन्दै किन्दैनन्, यो त दर्ता नभएको चाहिँ व्यक्तिबाट चाहिँ हुने कारोबार रहेछ भनेर चाहिँ यो सचेतना जाने बित्तिकै उहाँहरूलाई पनि बाध्य भएर दर्ता गरेर मात्रै कारोबार गर्नलाई चाहिँ त्यता।
त्यो भोल्युम चाहिँ निकै ठुलो छ अहिले। त्यो सामाजिक सञ्जाल मार्फत हुने व्यापारको भोल्युम चाहिँ निकै ठुलो छ भन्ने कुरा चाहिँ तथ्याङ्कै हेर्न नपरे पनि बाटोमा गुडिरहेका मान्छेले सेवा लिइरहेको दिइरहेको हेर्दाखेरि पनि थाहा हुन्छ होइन। हामीले अब त्यो कुराहरूलाई उपभोक्ताले बिल लिने कुरा त एउटा भइहाल्यो, तपाईँहरूले ट्र्याक चाहिँ कसरी गर्नुहुन्छ? ती चाहिँ प्यानमा दर्ता भएका छन् कि छैनन्, भ्याटमा दर्ता भएका छन् कि छैनन्? कतिपय सामाजिक सञ्जालमा स्पोन्सर नै गरेर डलर नै तिरेर उहाँहरूले आफ्नो प्रडक्टलाई धेरै माझ पुर्याउनु भएको हुनसक्छ, बुस्ट भन्छौँ हामी त्यस्तो गरेर। उनीहरू चाहिँ तपाईँहरूको नजरमा अब पर्छन्?
अब दुईवटा पाटो, एउटा पाटो के त भन्दाखेरि अब करदाता के अरे वस्तु सेवा खरिद गर्ने क्रेताले नै पनि उजुरी गर्न सक्ने अवस्था चाहिँ भयो। उहाँहरूले चाहिँ हाम्रो चाहिँ विभागको टोल फ्री चाहिँ वेबसाइटमा पनि फेला पर्छ, अनि चाहिँ त्यसमा चाहिँ गर्न सक्नुहुन्छ। र अर्को कुरा के त भन्दाखेरि अब हाम्रो चाहिँ उसमा जुन एक किसिमको ओभरसाइट चाहिँ गर्ने कार्यालयहरू चाहिँ छन्, कार्यालयहरूले पनि त्यस्तो खालका विक्रेताहरू को पहिचान गर्ने, छानबिन गर्ने चाहिँ काम हुन्छ नै।
एकदम ठुलो सङ्ख्यामा भएको कारणले फलानाको किन छानबिन भएन भनेर चाहिँ नभन्नु होला। त्यो मैले किन भने भन्दाखेरि अहिले नै पनि हामीले चाहिँ लाखौँ करदाताहरू जसले चाहिँ मेरो चाहिँ वार्षिक आम्दानी चाहिँ 30 लाख 50 अथवा 40 लाख हो भनेर चाहिँ न्यूनतम तिरिराख्नु भएको चाहिँ छ। अब उहाँहरूकै कारोबारको मैले अघि चाहिँ उदाहरण चाहिँ दिएँ। यसको मतलब सबै त्यस्तै छ भने चाहिँ होइन।
सूचना प्रविधिकै प्रयोग गरिरहँदाखेरि चाहिँ अटोमेटिक ट्र्याकिङको सिस्टम पनि अघि तपाईँले अलिकति उठाउनु भएको थियो, त्योतर्फ पनि हामी जान्छौँ। जस्तो कसैले व्यापार गर्यो, त्यो कर व्यापार त गर्यो, त्यो प्रणालीमा छ कि छैन भन्ने जुन एआईको कुरा गर्नुभएको थियो, त्यो चाहिँ अब हामी देख्न पाउँला त अटोमेटिक ट्र्याकिङ?
अब यसमा हाम्रो चाहिँ के छ भन्छु भन्दाखेरि यो चाहिँ विभिन्न खालको कारोबारहरू र चाहिँ सम्पत्तिहरू चाहिँ छन् कि। अब हामीले चाहिँ एकातिर चाहिँ यो ठाउँमा लगानी गऱ्यौँ, जस्तो तपाईँले फर्मको चाहिँ उसबाट आम्दानी भयो, मैले चाहिँ त्यो आम्दानी भएको मध्ये यति चाहिँ यो क्षेत्रमा लगानी गरेको चाहिँ छु भनेर चाहिँ तपाईँ वित्तीय विवरणमा चाहिँ लेख्नुहुन्छ। अब अहिलेसम्मको प्रक्रिया के थियो भनेर भन्दा ए यता लगानी गरेको रहेछ, त्यसो हुनाले उसले चाहिँ खर्चकट्टी पाउने भयो भन्ने चाहिँ कुराहरू चाहिँ होला, जहाँ खर्चकट्टी मिल्छ कानुन बमोजिमले। तर त्यो हो कि होइन भनेर हामीले चाहिँ चेक गर्ने मेकानिजम चाहिँ छैन नि तपाईँले पेस गरेको आय विवरण। अबको चाहिँ नेपालको मात्रै होइन, अब यो संसार त्यतातिर जाँदैछ। अबको चाहिँ हाम्रो चाहिँ दिशा के हो त भनेर भन्दाखेरि विभिन्न खालको इन्भेस्टमेन्टको एसेटहरूको चाहिँ जुन खालको हाम्रो हिसाब राख्ने विभिन्न कस्टोडियनहरू चाहिँ छन्, हामी डेटा एकीकरण गर्दै चाहिँ छौँ, विभिन्न चाहिँ निकायका प्रणालीहरूबिच चाहिँ एकीकरण गर्दै चाहिँ छौँ। त्यसले अघि यहाँले चाहिँ भन्नुभयो जस्तो ट्र्याकिङ गर्नका लागि चाहिँ केवल यतापट्टि देखाएका कारोबार मात्रै चाहिँ होइन, अन्तर्राष्ट्रिय विभागले प्रशासन नगर्ने अन्य खालका कारोबारहरू जस्तो सेयर लगानीको कुरा हामी चाहिँ गर्दैनौँ नि, प्रशासन गर्दैनौँ देखि लिएर चाहिँ अन्य विभिन्न निकायमा गरिने कारोबार अथवा सहकारीमा गरिने लगानी होला के होला होइन, त्यसको पनि चाहिँ डेटाहरू चाहिँ क्रमशः एकीकरण गर्दै जाने प्रक्रियामा चाहिँ समग्र राज्य संयन्त्रको प्राथमिकता भएको कारणले पनि म चाहिँ सबै वस्तु सेवाको कारोबार गर्ने सबै आदरणीय व्यक्तित्वहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि अब हामी चाहिँ जाने सूचना प्रविधिको बाटोमा चाहिँ हो, अवलम्बन गर्ने सबैले चाहिँ त्यही हो। अहिले चाहिँ हामीले होइन यताबाट चाहिँ झुक्क्यान पार्छु भनेर चाहिँ भन्नु भनेको आफैले आफ्नो खुट्टामा पन्चर हान्नु जस्तै चाहिँ हो। विगतमा जस्तो अब सजिलो चाहिँ नहोला भन्न ठान्छु, किनकि हाम्रो कहीँ न कहीँ अब अहिले चाहिँ तपाईँले भीष्म भूषालको भनेर चाहिँ यसो चाहिँ गुगलमा सर्च गर्नु भनेदेखि मेरो कुण्डली आउँछ, सबै आउँछ होइन र भने हाम्रा ट्रान्ज्याक्सन चाहिँ आउनु नपर्ने के छ, आउँछन् नै। कतिपय कुरा कानुनले गोपनीयताका कुराहरू चाहिँ भनेका विषयहरू पनि अनुसन्धानको दायरामा आउँदाखेरि त गोपनीय रहँदैनन्, फेरि अनुसन्धानकर्ताले त त्यो खोज्न सक्छ। तसर्थ मेरो एकदम विनम्र अनुरोध, हामी जे कारोबार गर्छौँ फेयर कारोबार चाहिँ गरौँ, राज्यलाई तिर्नु बुझाउनु पर्ने कुराहरू पनि जे जति छ त्यो बुझाउँ। सबै बिजनेस फाइदा हुन्छ भन्ने चाहिँ छैन, घाटा लागेको छ भने घाटा देखाउने न हो होइन, त्यो चाहिँ हुन्छ। तसर्थ यो चाहिँ मैले गरेको कारोबारमा फेयर राख्नु मेरै चाहिँ वित्तीय स्वास्थ्यका लागि मात्रै होइन, मेरो मानसिक स्वास्थ्यका लागि पनि फाइदाजनक चाहिँ छ भनेर हामी सबैले त्यसरी बुझ्यौँ भनेदेखि चाहिँ यो स्वत यो देश बनाउने भनेको कुनै देवदूत आएर चाहिँ होइन, हामी सबैले आफ्नो कर्तव्यहरूलाई चाहिँ निष्ठापूर्वक इमान्दारीपूर्वक पुरा गर्ने बित्तिकै त देश बनिहाल्छ नि।
अघि मैले एउटा कुरा सोध्न छुटाएको, जुन यो अन्तर्राष्ट्रिय कम्पनीहरू, सामाजिक सञ्जालहरू, तिनीहरू नेपालमा अब कर त तिरिरहेका छन् डिजिटल सर्भिस ट्याक्स भनेर। अर्को कुरा यो आउने कम्पनीहरूमा चाहिँ अलिकति संशय, अहिले भइरहेका कम्पनीहरूको कर विवाद, हामीले केही वर्ष अगाडि अमेरिकी एउटा कम्पनी कोटिभिटीको त्यो एउटा प्रकरण नै भन्छौँ हामी, त्यो धेरै चर्चा पायो त्यसले अन्तर्राष्ट्रिय रूपमा। यो हामी कहाँ भएको करको प्रणाली अलि लथालिङ्ग भएको अनि के हो के होइन भनेर छुट्याउन नै त्यो मेकानिजमले नसकेको, यस्ता यस्ता आरोपहरूले गर्दाखेरि विदेशी लगानी पनि प्रभावित हुन्छ कि भन्ने चिन्ता, यो कुराहरूलाई चाहिँ तपाईँ आइसकेपछि अब तपाईँले त नेतृत्व गरिरहनु भएको छ यो संस्था, कतिको ख्याल गर्नुभएको छ?
अब यसमा हामीले चाहिँ तिन चारवटा विदेशी कम लगानी मात्रै होइन, नेपाली लगानीलाई पनि हामीले चाहिँ हेऱ्यो भने तिन चारवटा कुराहरूले भूमिका खेलेको देखियो। एउटा कुरा चाहिँ कर नीति प्रत्येक वर्ष आर्थिक ऐनले चाहिँ फेरि करका दरहरू हेरफेर गरिराख्ने, गर्दै गर्दाखेरि चाहिँ हुने नीतिगत चाहिँ जुन अस्थिरता छ, अस्थिरता नै भनौँ कि यसलाई चाहिँ हामीले, यसले गर्दाखेरि कुनै पनि देशमा कम्तीमा 5 वर्षसम्म पनि यो चाहिँ नीति स्थिर हुन्छ भन्ने भएन भनेदेखि लगानीकर्ता आकर्षित चाहिँ हुँदैनन्। अहिले देख्दाखेरि गजबको आकर्षक लाग्ने चाहिँ नीति चाहिन्छ, भोलि बिहान अप्ठ्यारो पर्ला कि भन्ने चाहिँ हुन्छ। तसर्थ पहिलो कुरा त यो जुन खालका नीतिहरू, कर नीतिहरू चाहिँ छन् त्यसमा स्थायित्व हुनुपर्छ भन्ने अघि तपाईँले भने जस्ता केसहरूले सिकाएको पाठ पनि हो। हामीले विगतबाट पाठ पनि सिक्नुपर्छ। दोस्रो कुरा चाहिँ जुन व्याख्याको कुराहरू चाहिँ छ, यो चाहिँ केही जुरिस्डिक्सन, केही अर्धन्यायिक अधिकार विभागसम्म, अब कर अधिकृतलाई दिएको चाहिँ अधिकारदेखि लिएर न्यायाधिकरण अदालतमा पुग्दाखेरि यो विभिन्न तह चाहिँ जुन छ नि हाम्रो चाहिँ यो न्यायिक अधिकार प्रयोग गर्ने, अर्धन्यायिक अधिकार प्रयोग गर्ने, यो विभिन्न तहमा जाँदाखेरि विभिन्न खालको व्याख्या हुने र चाहिँ यो धेरै धेरै तहको व्याख्याले गर्दाखेरि पनि अर्को चाहिँ समस्या सिर्जना भएको चाहिँ मैले अनुभव गरेँ। तेस्रो कुरा चाहिँ तपाईँको जस्तो कसैको चाहिँ अब अहिले त हाम्रो चाहिँ प्रवृत्ति कस्तो देखियो भनेर भन्दाखेरि बढीभन्दा बढी एसेसमेन्ट चाहिँ गरेपछि मैले चाहिँ ठुलो प्रगति गरेँ भन्ने ठान्ने, एसेसमेन्ट चाहिँ गर्नेले पनि,
तर त्यसको इफेक्ट चाहिँ
त्यसको इफेक्ट नहेर्ने। अब मुद्दामा चाहिँ गइसकेपछि पनि चाहिँ होइन यत्रो ठुलो चाहिँ रकमको चाहिँ विवाद, अनि चाहिँ मैले के अरे करदाताको पक्षमा चाहिँ कुरा गरेँ भनेदेखि त मलाई एकदम मिलेमतो चाहिँ गर्यो, यसले घुसै खायो भन्ने चाहिँ हुन्छ भनेर डराउने कि फेयर जजमेन्टमा पनि चाहिँ एक किसिमको चाहिँ डराउने त्यो कुरा तपाईँको फेरि सामान्य चाहिँ उजुरीहरूका उसमा पनि जुन खालको हाम्रो अनुसन्धानको मेकानिजम चाहिँ छ त्यसमा हामीले चाहिँ त्यसको सबै पक्षबाट परीक्षण गरेर प्रमाणलाई चाहिँ यकिन गरेर गर्नुभन्दा पनि अलिकति स्ट्यान्डबाजी मिडियाबाजी गरेर हुन्छौँ नि। समात्यो कहिलेकाहीँ त एउटा हिन्दीमा उखान छ, खोदा पहाड निक्ला चुहा भने जस्तो गजबको यस्तो चाहिँ ठुलै चाहिँ माछा समातियो भने जस्तो गर्ने, खोतल्दै जाँदाखेरि चाहिँ केही नहुने खालको हुँदाखेरि एक किसिमको चाहिँ तपाईँको मनोवैज्ञानिक जुन ऊ छ नि हाम्रो चाहिँ ओरिएन्टेसन चाहिँ छ नि, यो त्यसले करदाताका समस्याहरूको बारेमा चाहिँ अथवा चाहिँ मैले अहिले गरेको भावनात्मक अहिले भावनामा बगेर गरेको एसेसमेन्टले चाहिँ करदातामा कत्रो असर पर्छ भन्ने बारेमा पनि हामी अलिकति संवेदनशील भएनौँ कि भन्ने मलाई लाग्छ। त्यो हुँदै गर्दाखेरि कतिपय चाहिँ एकदमै जस्तो हामीले अहिले ठुला केसहरू सम्पत्ति शुद्धिकरणको यहाँले हेरिराख्नु भएको चाहिँ छ, फेरि राज्य संयन्त्रलाई नै प्रभावित पारेर अथवा चाहिँ डरधम्की देखाएर पनि छली गरेका उदाहरणहरू पनि हुने। यसले गर्दा कस्तो भयो त हुन्छ भन्दाखेरि एक किसिमको वातावरण चाहिँ कसरी बिग्रियो भन्दा कतिपय सीमित थोरै अलिकति गलत नियत भएका ट्याक्स पेयरहरू अलिकति चाहिँ डराउने अथवा भावना कल्पना बग्ने अथवा केही स्वार्थबाट प्रेरित हुने चाहिँ एसेसमेन्टकर्ताहरू अथवा चाहिँ न्यायिक चाहिँ क्षेत्रमा बस्नेहरूले पनि त्यसमा कागजात प्रमाण तथ्यहरू चाहिँ हेर्नुभन्दा पब्लिक सेन्टिमेन्ट चाहिँ हेर्ने गर्दाखेरि पनि यो खालको चाहिँ समस्या भएको भन्ने चाहिँ मेरो बुझाइ छ। यो चाहिँ महानिर्देशकको कुरा छोड्नुहोस्, एउटा नेपाली नागरिकको हैसियतले मैले बुझिरहेको। यो हुँदै गर्दाखेरि चाहिँ धेरै करदाता मैले कहाँनिर चाहिँ मैले लगानीमा लास्टमा आउँला थोरै, धेरै करदाता केले पनि समस्यामा परेको देखियो भन्दाखेरि तपाईँ जिम्मा दिनुहुन्छ कि कोही मान्छे म अडिटर हो, तिम्रो लेखा पनि म हेरिदिन्छु, अडिट पनि म गरिदिन्छु, कर कार्यालयमा बुझाउनु पर्ने पनि सब म चाहिँ त्यहाँ मिलाउँछु भन्छ। हेर्नुहोस्, तर भोलि बिहान चाहिँ जुन खालको चाहिँ मिलाउँछु भन्दै गर्दाखेरि चाहिँ जुन कुराहरू लुकाइएका छिपाइएका हुन्छन् त्यस बेला त तपाईँ पर्नुहुन्छ नि, तपाईँले चाहिँ तोकेको त ऊ त पर्दैन। अनि हामीले चाहिँ त्यसरी तपाईँको तर्फबाट आय विवरण पेस गर्ने जसलाई तपाईँले पुरै विश्वास गरेर आफ्नो लगइन पनि दिनुभएको चाहिँ छ, अनि उसले आफ्नो कर्तव्य पुरा नगरेका कारणले तपाईँले दुःख पाइराख्नु भएको छ, तपाईँ एउटा व्यापारीको हिसाबले। त्यसले गर्दाखेरि हाम्रो लेखाङ्कन प्रक्रिया, लेखाको चाहिँ अडिटिङ प्रक्रियामा संलग्न हुने व्यक्तिहरूको बिजनेस इथिक्स, प्रोफेसनल इथिक्सले पनि व्यवसायलाई चाहिँ समस्यामा पारेको चाहिँ छ। यी सबै कुराहरूको चाहिँ एउटा ठ्याक्कै एउटा गोली दिएर टक्क सन्चो हुने जस्तो चाहिँ विषय चाहिँ होइन। तथापि वैदेशिक लगानीकर्ताहरूका लागि चाहिँ हामी चाहिँ कम्तीमा अन्तर्राष्ट्रिय विभागले अहिले मेरो नेतृत्वमा आएको प्रशासनले लिएको नीति के हो भन्दाखेरि हामी कर सङ्कलन गर्न बसेका मान्छे मात्रै होइनौँ, व्यवसायहरूका अभिभावक पनि हौँ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अनावश्यक खालको दबाब अथवा थिचोमिचो अथवा चाहिँ अन्याय चाहिँ हुन हुँदैन भनेर सचेत हौँ है। अहिलेदेखि नै चाहिँ हामी केवल ससाना अनुसन्धानदेखि लिएर कर परीक्षणदेखि लिएर यसको प्रशासकीय पुनरावलोकन पूर्वादेशका कुराहरू सबैमा हामी सचेत भएर हाम्रो भूमिका, हामी चाहिँ अभिभावक पनि हौँ, कहीँनिर ससाना गल्ती हुँदैछन् भनेदेखि समयमै चाहिँ सचेत गरेर गल्ती करेक्सन गर्नेतिर चाहिँ हाम्रो चाहिँ ध्यान दिनु उचित हुन्छ, न कि कति बेला गल्ती गर्ला र यसलाई चाहिँ समातिहालौँला भन्ने चाहिँ होइन। त्यो मोडालिटीबाट चाहिँ जाउँ भनिरहेको छौँ हामीले।
तर पछिल्लो समय आम मान्छेमा परेको चाहिँ के छ भन्दा कर तिर्नु चाहिँ मान्छेले गर्वको रूपमा लिनुपर्छ, एउटा सार्वभौम नागरिकले भनिन्छ होइन। कतिपय विदेशका उदाहरणहरू पनि सुन्छौँ। अब अहिले त त्यो लाइन अलिक कम भयो होला होइन, कर कार्यालयतिर पनि अलिक कम देख्छौँ। के हुन्थ्यो भन्दा अहिले पनि कतिपय ठाउँमा के छ भन्दा राज्यलाई कर तिर्न नागरिकले दुःख पाइरहेछ। तपाईँलाई म कर तिर्छु भनेर लाइन बस्दाखेरि पनि हप्की धप्की खानुपर्ने, घाम पानी धुलो धुवाँ सहेर त्यो नागरिक जसले कर तिर्छ त्यो त सम्मान व्यक्त गर्नुपर्ने हो। हामी सुन्छौँ आउनुहोस् चिया खानुहोस्, तपाईँ त कर तिर्न आउनुभएको होइन, कर्मचारीले त्यो खालको व्यवहार गर्नु, कर तिर्न गइरहेछ त्यो कर्मचारीबाट पनि उल्टो अपमानित भइरहेछ, त्यस्तो कुराहरू हामी सुन्छौँ। नागरिकले कर तिर्दा गर्व गर्ने दिन सजिलैसँग घरबाटै मैले आहा मैले राज्यलाई कर तिरेँ है, मेरो चाहिँ जिम्मेवारी पुरा गरेँ भन्ने दिन चाहिँ कहिले आउँछ?
यसमा चाहिँ मेरा केही रणनीतिहरू चाहिँ छन्। अब आशा गरौँ त्यो चाहिँ हामी कार्यान्वयनमा लैजाउँला। पहिलो कुरा त हामीले चाहिँ अब हाम्रा कर कार्यालयहरू जसलाई अन्तर्राष्ट्रिय कार्यालय भन्छौँ, यो चाहिँ इन्टरनेसनल्ली यो जुन ISO certificate भन्छ नि, यो क्वालिटी स्ट्यान्डर्डको चाहिँ सर्टिफिकेसनमा चाहिँ लैजाउँ भनेर चाहिँ एउटा त्यो तयारी गर्दैछौँ। त्यो तयारी गर्दै गर्दा तपाईँले अघि भने जस्तै यी सबै कुराहरू चाहिँ नभएको अवस्था चाहिँ हुनुपर्छ, त्यसका सूचकहरू चाहिँ छन्। पहिलो कुरा। दोस्रो कुरा, प्रत्येक संस्थाको चाहिँ इन्स्टिट्युसनल इन्टेग्रिटी इन्डेक्स, त्यसको सदाचारिताको सूचकहरू विकास गर्दैछौँ। यो मैले अस्ति आफूले जोइन गर्ने बित्तिकै 28 बुँदे घोषणामै पनि हामीले यो भनेका चाहिँ छौँ। यो हुँदै गर्दाखेरि अघि यहाँले भन्नुभयो जस्तो समग्र संस्थाको नै निष्ठा मापन गर्ने केही सूचकहरू जसलाई हेरेर पब्लिकले पनि प्रश्न उठाए, तिमीहरू यो सूचकमा चाहिँ पछाडि पऱ्यौ नि, यहाँनिर चाहिँ गल्ती भयो नि भनेर चाहिँ तथ्य प्रमाणको रूपमा चाहिँ भन्न सकोस्। दोस्रो कुरा है। तेस्रो कुरा चाहिँ सबै कर्मचारीलाई, सकल दर्जाका कर्मचारीहरूलाई हामीले चाहिँ यो इथिक्स, इन्टिग्रिटी, पब्लिक रिलेसन्सका चाहिँ बारेमा कसरी राम्रो गर्ने भनेर चाहिँ तालिम चाहिँ दिँदै चाहिँ छौँ। यो हामीले अहिले नै पनि मैले अघि चाहिँ यहाँहरूलाई केही एआई ट्रेनिङको कुरा गर्दै गर्दाखेरि अबको लगत्तैको हाम्रो इन्टिग्रिटीका ट्रेनिङहरू यो देशभरिका राजस्व प्रशासनमा काम गर्ने कर्मचारीहरूका लागि चाहिँ चलाउँदै चाहिँ छौँ। तेस्रो कुरा भनेर चौथो कुरा, अन्तिम कुरा भनेको घरबाटै बढीभन्दा बढी चाहिँ सेवा लिनका लागि जुन हाम्रा सूचना प्रणालीहरूको विकासको कुरा गरिराखेका चाहिँ छौँ नि, त्यो विकास गर्नु एउटा कुरा रहेछ। यस्तो यस्तो प्रणाली चाहिँ छ है भनेर थाहै नपाएको कारणले प्रयोग नगरेको पनि अर्को रहेछ कि। त्यसले गर्दाखेरि करदाता शिक्षालाई चाहिँ अझ प्रणाली विकास चाहिँ गर्ने र यस्ता खालका प्रणालीहरू चाहिँ छन् है, यसको यसरी प्रयोग गर्न सकिन्छ भनेर करदाताले बुझ्ने गरी करदाता शिक्षा कार्यक्रमहरूलाई चाहिँ व्यापक रूपले अगाडि बढाउँदै चाहिँ छौँ। र यसका लागि चाहिँ हाम्रो करदाता शिक्षाको सञ्चार रणनीति मैले आजै पनि साथीहरूलाई निर्देश गरेको चाहिँ छु। हामी त्यो रणनीति नै विकास गरेर काम गर्छौँ र चाहिँ त्यो रणनीति विकास गर्दै गर्दा सम्भवतः यहाँहरूलाई पनि फेरि बोलाउँछ, मिडियाका साथीहरूलाई पनि संलग्न गरेर। अनि यसरी चाहिँ हाम्रो चाहिँ चारवटा विभिन्न भिन्न भिन्न रणनीतिबाट यो अघि यहाँले भन्नुभयो जस्तो चाहिँ समस्याबाट अलि विश्वासिलो, भरपर्दो र साँच्चै प्रशंसनीय कर प्रशासन बनाउने हाम्रो सपना।
हस्, तपाईँको सफल कार्यकालको शुभकामना र टेकपानालाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। र यो चाहिँ कार्यक्रम हाम्रो छलफल बहस हेरिराख्नुभएका सबै आदरणीय देशवासी, आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा नम्र निवेदन के छ भन्दा, हामीले चाहिँ के भन्छौँ भन्दा मैले कर तिरेर के भयो र भन्ने कुरा गर्छौँ। यो अन्डा पहिले कि चल्ला पहिले भन्ने जस्तो चाहिँ रहेछ। मैले चाहिँ तिरिसकेको चाहिँ छु, मेरो कारोबार एकदमै फेयर चाहिँ छ, मसँग यो चाहिँ तथ्य प्रमाण छन्, मेरा हिसाब किताबहरू पारदर्शी चाहिँ छन् भनेर चाहिँ कुरा गर्दाखेरिको गौरव छुट्टै हुन्छ। सतही रूपले चाहिँ होइन यो खत्तम छ, यो केही छँदै छैन भनेर चाहिँ भन्ने, आफ्नो कर्तव्य चाहिँ पुरा नगर्ने गर्दाखेरिको चाहिँ त्यो गरिमा पनि हुँदैन त्यसरी चाहिँ। तसर्थ हामीले नै बनाउने चाहिँ हो देश, हामीले नै खबरदारी गर्ने हो गलत गर्नेहरूका लागि। यो चाहिँ जिम्मेवारी, यो दायित्व, यो कर्तव्य यहाँ सबैले आफ्नो चाहिँ ठानेर अगाडि चाहिँ बढौँ। हामी चाहिँ यहाँहरूका अप्ठ्याराहरूलाई सप्ठ्यारो पार्नका लागि हाम्रा सारा ज्ञान, बुद्धि, बल, विवेक सबै प्रयोग नै गर्छौँ नै र यहाँहरूले आफ्नो कर्तव्यहरूलाई पालना गरेर हामीलाई पृष्ठपोषण पनि दिँदै जानुहोस् र हामी चाहिँ समग्र नेपालीहरू कर्तव्यनिष्ठ नागरिकको रूपमा यो देश बनाउने चाहिँ जिम्मेवारीमा हातेमालो गरौँ। धेरै धेरै धन्यवाद।